नमस्कार, स्वागत छ। म तुलसी भारद्वाज निरौला। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा तपाईले आधिकारिक रूपमा सोध्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ, अनि मात्रै हामी तपाईका बारेमा केही केही कुराहरू राख्न सक्छौँ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र अहिलेको विषम परिस्थिति कोरोनाबाट जोगिने उपायहरू तपाई हामीले सुनिरहेका छौँ, त्यसलाई प्रयोग गर्नुहोला। बाहिर परुन्जेल ओहो समाचार सुन्दा कस्तो कस्तो लाग्छ, ओहो यस्तो भयो अरे उस्तो भयो अरे भन्ने लाग्छ। अनि कतिपय कुरामा हामी हेलचेक्राइ गरिरहेका हुन्छौँ, तर आफ्नो घरमा आफ्नो परिवारमा भयो भने गाह्रो हुन्छ। यस अर्थमा बेलैदेखि सावधानी अपनाउनु श्रेयस्कर हुन्छ। यो कुराकानी राख्यौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। हजुर नमस्कार,
नमस्कार गुरु,
कुन ठाउँबाट,
बालाजुबाट आशिष गौतमे।
अहिले कसको बारेमा,
आफ्नै बारेमा
जन्ममिति
2057 साल
अनि
10 महिना 26 गते
समय
4:55 बेलुकी,
4:55, जन्मिएको जिल्ला
काठमाडौँ,
काठमाडौँमा जन्मनु भयो। ल ठिक छ, नेपाल देश काठमाडौँ रहेको छ। ल ठिक छ। अनि अहिलेसम्म राशि तपाईँले हेर्दै हुनुहुन्छ, राशि डोबाट नाम कर्कट राशि, डो डो नै हो नाम।
कर्कट राशि। हजुर, डोबर।
फागुन कृष्ण प्रतिपदा जन्मतिथि आउँदो रहेछ, डोबाट नाम आउँदो रहेछ। गण राक्षस गण आउँछ, थोरै जिद्दी स्वभाव हुन्छ गणका आधारमा। र ग्रहहरूमध्येमा चन्द्रमा ग्रह 27 अंश, बुध ग्रह 28 अंश। बोली बाणी प्रभावकारिताका आधारमा धेरै राम्रो छ भन्छ। जागिर, सरकारी जागिर पनि प्राप्त हुन सक्ने प्रबल सम्भावना रहेको कुण्डली छ। के छ जिज्ञासा?
हजुर, त्यही अब विदेशतिरको दुईचोटि फेल खाइसकेँ होइन गुरु। अब यसपालि पनि गर्दैछु, यसपालि चाहिँ हुन्छ जस्तो भएको त्यही बारेमा। अनि पछि के पढ्दा राम्रो हुन्छ शिक्षा बारेमा, अनि स्वास्थ्य अनि भविष्य।
कुन देशको लागि प्रयास गर्दै हुनुहुन्छ? कतापट्टिको देश हो? देश पूर्व, पश्चिम, उत्तर, दक्षिण?
अहिले चाहिँ युरोपतिर गरिरहेको छु, पहिला चाहिँ उता अमेरिका गरेर युएसए गरेको थिएँ, अनि फेल खायो। अहिले चाहिँ अनि यता युरोपतिर गरिरहेको छु।
पश्चिम त पश्चिम नै भयो होइन।
हजुर,
ल ठिक छ। शिक्षामा पनि केही छ। अनि शिक्षामा कस्तो खालको शिक्षाको लागि छान्दै हुनुहुन्छ तपाईँले?
अनि खै कम्प्युटरतिर जाउँ कि भनेर, कम्प्युटर साइन्सको।
IT भनौँ।
हजुर,
यसका लागि तपाईँले केही मन्त्र पूजा पाठ केही गर्नुहुन्छ? त्यो चाहिँ गर्नै पर्छ भन्छ।
त्यस्तो गरेको छैन, तर मम्मीले गर्नुहुन्छ।
आमाले पढेर हुँदैन होला तपाईँलाई,
त्यो त।
होइन? आमाले खाएर हुँदैन होला। हाम्रो साथी एनबी निर्दोषज्यूले यसो मुखतिर देखाउँदै हुनुहुन्छ। ल ठिक छ, सुन्दै गर्नु होला है त। ल अब तपाईँको कुण्डलीमा शनि भन्ने ग्रह नीच बसेको छ। शनिको काम हो यो IT, information technology, धातु प्राधान्य कामहरू भन्छ। अब यसका लागि हुँदै हुँदैन भन्दै भन्दैनौँ हामीले, दुई तीनवटा कुरामा तपाईँले सजगता अपनाउनु पर्ने हुन्छ। श्रीमतीको कोठाको मालिक वा प्रेमिकाको कोठाको मालिक ग्रह शनि हो। उहाँबाट आएको रुपैयाँ पैसा वा उहाँले किनेर ल्याएको डिभाइस वा उहाँले तपाईँले सिक्दाखेरि तिर्नुभएको जुन त्यहाँ पढाइको लागि तिर्नुभएको रकम चाहिँ श्रीमती वा प्रेमिकाले दिएको भयो भने एक राम्रो होइन। अर्को कुरा रहन्छ त्यही शनिको निचाले गर्दा कसो कसो त्यसै खोलामा बगाए जस्तो होइन, त्यसै भारभारती जाने मात्रै हुन्छ। नभए सामान्यतया यो विषय तपाईँको लागि ठिक भएन। एक फेरि हुँदै हुँदैन होइन, हुन्छ, नहुने भन्ने कुरै होइन। संसारमा कुनै पनि विषय कसैका लागि हुँदै हुँदैन होइन। तपाईँले आफूले जागृत गर्नका लागि त्यसका लागि केही न केही पढ्ने, केही न केही पूजा गर्ने, केही न केही आशीर्वाद दिने, ताकि जागर जागोस् भन्ने मात्रै हो। फेरि पूजा गरेर मन्त्र पढेर अनि IT आफै फरफर्ती आउने भन्ने पनि होइन। तपाईँलाई त्यतापट्टि जागर चल्छ। जागर पनि फेरि रातभरि पढेको हो, दिनभरि पढेको हो भनेर हुँदैन। साथीभाइ धेरै पढ्नु होला, कतिपय साथीहरूले कोही कोही मान्छे यसो फलाक फुलुक हेर्ने बित्तिकै आउने हुन्छ। तपाईँले त्यसलाई मन पराएर आत्मसात गर्दै पढ्दै हुनुहुन्छ कि केन्द्रित हुनुहुन्छ कि हुनुहुन्न भन्ने अर्को महत्त्वपूर्ण कुराकानी हो। बेला बेलामा हामीले भन्ने गर्छौँ, कुनै खानेकुरा क्याचक क्याचक गर्दै मन नपराई नपराई जबरजस्ती घाँटीबाट निल्नु र अगाडि छेउमा राखेर कति मिठो भन्दै सम्झिनुमा नै बरु सम्झेको मान्छेलाई बढी शरीरमा लाग्छ, त्यो निल्ने मान्छेलाई लाग्दैन।
मिलेपछि ओकल्नु पर्ने हुन्छ, त्यो ओकलेपछि शरीरमा पच्दैन, नपचेपछि काम गरेन। तर हाम्रो शरीरभित्र रहेको क्याटालिस्टले काम गर्छ मन पराएपछि भन्ने अर्थ सँगसँगै तपाईँ धेरै पढ्नुहोला, श्रम गर्नुहोला, रातभरि रातभरि बस्नुहोला, तर घुस्दैन। अब के गर्ने? त्यो हुँदा तपाईँका लागि भित्रबाट मन पराउने बनाउनका लागि शनिको मन्त्र जीवनमा धेरै पटक पढ्नुहोला। ओम सम शनैश्चराय नमः, ओम सम शनै नमः, यो मन्त्रको उच्चारण गर्दा भयो हैन, अथवा पिपलको बोटमा पानी चढाउँदा भयो हैन, अथवा कालो जन्तुहरूलाई खानेकुरा खान दिँदा भयो, अथवा कुनै वृद्धाश्रम अनाथ आश्रममा लगेर खानेकुरा खान दिने र खाएको बेलामा हेर्ने, त्यो गर्दा भयो। तपाईँ हामीलाई पूजै गर्नुपर्छ, मन्त्रै जप्नुपर्छ भन्ने छैन। विभिन्न तरिकाबाट हामीले त्यसको उपचार गर्न सक्छौँ कि ग्रहको गरिब दुखीको सेवा गरियो भने शनि ग्रहको आशीर्वाद रहन्छ भन्ने हुन्छ, आशीर्वाद लिनका लागि र जागर जगाउनका लागि। सँगसँगै अहिले तपाईँलाई चल्दै गरेको दशा रहन्छ शुक्र दशाभित्र राहु अन्तर्दशा चल्दैछ। यो 77 सालको 9 महिनाको 4 गतेसम्म शुक्रमा राहु चल्नु कस्तो अवस्था हो त्यो कुरा पनि हामी हेर्ने प्रयास गऱ्यौँ र त्यसको उपचार के हुन सक्छ त्यो पनि कुरा जोड्ने प्रयास गर्छौँ है त। र सामान्यतया राहु दशा चलेका बेलामा तपाईँले विशेष गरेर यो कुकुर बिरालोको सेवा गर्ने अनि सँगसँगै यो बटुक भैरवको दर्शन गर्ने गर्नुभयो भने राम्रो हुन्छ भनेर बताइन्छ भने शुक्र दशा चल्दाखेरि चाहिँ स्त्री प्राधान्य कुनै पनि चिज स्त्रीहरूलाई सेवा गर्ने वा आश्रमहरूमा गएर पनि त्यहाँ स्त्रीलाई आमा हुनुहुन्छ नि त्यहाँ उहाँहरूलाई चाहिँ केही दान दक्षिणा गर्ने खुसी बनाउने अवस्था राम्रो हुन्छ भने घरका पनि स्त्रीलाई खुसी बनाउने कोसिस गर्नुभयो भने राम्रो हुन्छ यसरी बताउँछ। राहुमा शुक्रको दशा कस्तो हुन्छ यहाँनिर जोड्ने कुरा गऱ्यौँ। विदेश वाहन प्राप्ति छत्र चामर सम्पदा रोगारी बन्धुभीति स्यात् शुक्रे राहु दशान्तरे यसरी बताएछ। राहुको दशामा शुक्रको अन्तर्दशा परेमा विदेशबाट वाहन प्राप्त हुने, छाता चामर सम्पदा प्राप्त हुने र रोगको शत्रुको डर रहन्छ भनेर यसरी बताउँछ। केही राम्रो केही नराम्रो बताउँछ। यस्तो स्थितिमा के गर्ने भनेर फेरि शास्त्रले बताउँछ, दुर्गा लक्ष्मी जपम कुर्यात, दुर्गाको लक्ष्मीको जप गर्नु अरे, तत सुखमवाप्नुयात, सुख प्राप्त हुन्छ अरे तपाईँलाई, यो गर्नुभयो भने राम्रो हुन्छ भनेर यसरी बताएको छ। अहिलेको दोष शान्तिका लागि तपाईँले गर्ने कुराकानी यो भयो। अब रहन्छ तपाईँको फलित पक्ष। विभिन्न अवस्थामा तपाईँको अश्लेषा नक्षत्रमा जन्मिएको फल भन्छ, आइतबार जन्मिएको फल भन्छ हैन, यो विभिन्न फलहरू रहेका छन्। जस्तो अश्लेषामा जन्मेको फल भनेर सर्वभक्षी कृतांस्ताश्च कृतज्ञो वञ्चक खल अश्लेषायाम नरो जात कृतः कर्मा हि जायते अरे। अश्लेषा नक्षत्रमा उत्पन्न जातक सबै वस्तुहरू भोजन गर्ने, यमराज तुल्य, अरूको उपकार नजान्ने, ठग, दुष्ट तर कर्मशील हुन्छ भनेर यसरी बताएको छ। यी कुराहरू यसो विचार गरेर के के कुराको दोष छ, के के कुराको गुण छ, यी कुरा विचार गरेर हे भगवान नराम्रो नहोस् राम्रो होस् भनेर पूजापाठमा संलग्न रहँदा भगवानको आशीर्वाद रहन्छ। तपाईँको राशि कर्कट, लग्न पनि कर्कट, यो दुईटै कुरा भएका कारणले गर्दा तपाईँले लगाउने कुरामा कर्कट लग्न कर्कट राशि भएका कारणले गर्दा मोती र मुगा यो दुईवटा चिज हुन्छ। मोती मुगा साह्रै धेरै राम्रो हुँदो रहेछ तपाईँलाई शरीरमा ऊर्जा प्रदान गर्नका लागि, केही काम गरौँ गरौँ जस्तो बनाउनका लागि, उत्साह प्रदान गर्नका लागि मोती अनि मुगाको लकेट तपाईँका लागि राम्रो हुन्छ। जन्मोत्सवमा यसरी विभिन्न रङहरू भेला गरेर पूजा गर्नुभयो भने अगाडि बढ्नलाई राम्रो हुन्छ। सामान्यतया विदेश यात्राका लागि पनि अघि पनि हामीले जोडेका थियौँ, तपाईँको अहिले ठिक ठिकै मात्रै अवस्था रहेको छ। विदेश यात्राकै लागि सम्झिनुहुन्छ भने यो हनुमान मन्दिर जाने, हनुमानमा केही चढाउने, केरा लिएर चढाउने, अनि त्यो केरा चढाइसकेपछि लगेर बाँदरलाई खानेकुरा खान दिने। बाँदर प्रत्यक्ष हनुमान देवता भनेर मानिन्छ। त्यहाँ बाँदरलाई खुवाएपछि बाँदर खुसी भएपछि तपाईँलाई आशीर्वाद स्वरूप विदेश यात्रा बन्छ भन्दैछ। सामान्यतया यो 8-9 महिनासम्म यहाँ दशाले पनि त्यस्तै त्यस्तै देखाउँदैछ। त्योभन्दा पछिका दिनहरू अलिक बढी राम्रा हुन्छन् भन्ने पनि देखाउँदैछ। त्यो कुरा विचार गर्नुहोला। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार,
नमस्ते गुरु।
कुन ठाउँबाट,
हजुर, म बालाजुबाट।
कसको बारेमा?
म आफ्नै बारेमा गुरु।
जन्म 2000
22 साल
अनि
भदौ 18 गते शुक्रबार।
भदौ 18 गते अनि शुक्रबार हो। समय
हजुर, 5:55 जाँदा साँझ गुरु।
बेलुकाको 5 बजेर 55 मिनट।
हजुर हजुर, अस्ति नै मैले गुरुसितै हेरेको थिएँ गुरु, अनि सबै कुरा त मेरो मिलाएको थियो गुरु। अनि यो रत्नहरू चाहिँ कुन कुन लाउनुहुन्छ कुन कुन लाउनुहुन्न त्यही सोध्नलाई गुरु।
कुन जिल्ला हो तपाईँको जन्म?
हजुर, मेरो ज्यामरुङ धादिङ जिल्ला गुरु।
धादिङ जिल्ला चाहिँ धादिङ।
हजुर
ल ठिक छ, हामी कुराकानी जोड्छौँ, रत्नमा केन्द्रित रहन्छौँ, सुन्दै गर्नुहोला।
हजुर हस्।
हस् हस्, धन्यवाद। अब यहाँनिर कुरा के छ भने तपाईँको लग्न कुम्भ लग्न छ अनि राशि वृश्चिक राशि छ। राशि स्वामी मङ्गल, लग्न स्वामी शनि, यिनीहरू नमिल्ने किसिमका ग्रहहरू हुन्। यस्तो स्थितिमा रत्न लगाउँदा अलि बढी सावधानी अपनाउनु पर्छ, वा यसलाई हामीले कसरी पनि भन्छौँ भने शरीरले एक्सन रियाक्सन छिटो देखाउन सक्छ, यस अर्थमा अलि बढी सावधानी अपनाउनु पर्ने हुन्छ भन्छौँ। अब यस्तो स्थितिमा जस्तो के छ भने कुम्भ लग्न वृश्चिक राशि रहेका कारणले गर्दा शास्त्रोक्त हिसाबमा कस्तो बताउँछ त्यो कुरा पनि जोड्ने प्रयास गर्छौँ। कुम्भ लग्न अनि वृश्चिक राशि हुबहु दिएन। कुम्भ लग्नका लागि एउटा ओपल भन्ने दियो। ओपल सेतो सेतो किसिमको हिराको साटो ओपल हुन्छ। हिरा साह्रै धेरै महँगो पर्ने भएका कारणले गर्दा हामीले ओपलको बारेमा बढी मात्रामा कुराकानीमा जोडिन्छौँ। यसले सृजनशीलता, क्रिएटिभिटी दिन्छ, एउटा कुरा हो भने अर्को कुरा तपाईँको उमेरगत हिसाबले गर्दा हेर्दाखेरि पनि अन्य पत्थरहरूभन्दा यो ओपल बढी मात्रामा राम्रो, किनकि यसको साइड इफेक्ट पनि कम नै हुन्छ। उमेरगत हिसाबमा जस्तो 12-15 वर्षको मान्छे हो होइन, अथवा 20, 25, 30 वर्षको मान्छे हो, ऊर्जावान व्यक्ति हो भने अलिअलि साइड इफेक्ट पनि धान्न सक्छ कि भन्ने सङ्केत हुन्छ भने अब यो उमेर आइसकेपछि अब ढल्किँदै गरेको उमेरमा त्यस्तो साइड इफेक्ट लिन नसक्ने स्थिति भइसकेको हुन्छ शरीरले। त्यस अर्थमा सामान्य किसिमका रत्नहरू लगाउनुपर्छ। अन्य साथीहरूले पनि तपाईँले लगाउनु भएको छ भने त्यो रत्नले तपाईँलाई आजको दिनमा राम्रो गर्दैछ कि नराम्रो गर्दैछ चेक गरेर लगाउनु राम्रो हुन्छ। चेक कसरी गर्ने, कहाँ जानुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा छुट्टै कुराकानी हो। अब चेक गर्ने एउटा सजिलो विधि हामी बताउँछौँ। कुन रत्न लगाउनु भएको छ, माणिक, मोती, मुगा, पुष्पराज होइन, ओपल भन्ने, हिरा वा निलम, गोमेद, लह, सुनिया भन्ने हुन्छ। यी विभिन्न रत्नहरूमध्येमा तपाईँलाई थाहा हुन्छ कि यो रत्न मैले यो बारको दिनमा मन्त्र पढेर लगाएको हुँ भन्ने, त्यो त थाहा हुन्छ हो। त्यही बारको दिनमा तपाईँले मन्त्र पढ्ने र एक हप्तासम्म खोलेर राखिदिने। खोलेर राखेको बेलामा तपाईँले देख्ने सपना कस्तो देख्नुभयो? सपना तपाईँ हाम्रो बसमा हुँदैन। सपनामा राम्रा हँसिला किसिमका सपना देख्नुभयो भने त्यसले खोल्दा राम्रो गर्छ। सपनामा खोलेपछि चाहिँ एकदम नराम्रो सपना देख्यो, एकदम उकुस मुकुस भयो, काहीँ ट्र्यापमा परे जस्तो भयो भने खोलेपछि नराम्रो गर्दो रहेछ, लगाउँदा राम्रै रहेछ भन्ने बुझ्दा भयो। फेरि अर्को हप्ता फेरि त्यही मन्त्र पढ्ने, त्यो मन्त्रलाई त्यो औँठीलाई वा लकेटलाई लगाउने अनि फेरि सपना विचार गर्ने होइन, लगाउँदा बढी राम्रो देखिँदैछ कि नलगाउँदा बढी राम्रो देखिँदैछ विचार गर्ने। यो लगाएको लगाइ गर्नुपर्छ, छोड्ने हुँदैन, खोल्ने हुँदैन, यो सामान्य कुराकानी हो। तपाईँलाई राम्रो गर्दैछ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ। परीक्षण गरेको बेलामा तपाईँले त्यो त्यही मन्त्र पढ्ने हो, त्यही ढङ्ग हो, त्यही एक हप्ता जति राख्नुहोला, हेर्नुहोला, त्यो राम्रो हुन्छ। फेरि पनि जोडौँ, साना केटाकेटीलाई र अलिक बुढेसकाल लागेपछि यी पत्थरहरूले अलिक बढी असर गर्न सक्छन्। यस अर्थमा यिनको प्रयोग गर्दा अलिक बढी सावधानी अपनाउनुपर्छ। बजारमा औषधि पसल छ भन्दैमा थपक्क गएर औषधि किनेर ल्याएर खाइहाल्ने होइन। तपाईँलाई कुन चाहिँ चिज औषधि हुन्छ र कुन चाहिँ चिज विष हुन्छ भन्ने कुरा थाहा पाइएन भने त्यही रत्न त्यही औषधि जस्तै ठुलो विष हुन जान्छ। यो कुरा विचार गर्नुपर्छ। यो कुराकानी राख्यौँ। अब हामी अर्को मित्रसँग टेलिफोनमा जोडिन्छौँ, उहाँको कुराकानी सुन्छौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
कुन ठाउँबाट अहिले,
म भक्तपुरबाट कविता।
कसको बारेमा,
मेरो श्रीमानको बारेमा
उहाँको जन्ममिति
2039 साल कार्तिक 11 गते बेलुकाको 8 बजे हो,
अनि 8 बजे, जन्मिएको जिल्ला
ओखलढुङ्गा।
ओखलढुङ्गा।
हजुर
अनि जन्ममितिले हामीलाई बताउँदैछ राशि 39 साल कार्तिक महिना 11 गते रातिको 8 बजी ओखलढुङ्गा।
हजुर,
राशि आयो सेबाट, कुम्भ राशिको से, सेवन्त
हजुर, शेरबहादुर।
शेरबहादुर, ल ठिक छ। दाम्पत्य जीवनमा तपाईँको आफ्नो र उहाँको केही चिना कुण्डली हेराएर बिहे गर्नुभयो कि के छ? यहाँ चाहिँ दोष दोष देखाउँदैछ है। ल
हजुर, त्यस्तो हेराएको त छैन गुरु।
ठिकै छ, अहिले राम्रै जाँदैछ।
ठिकै छ भन्नु पऱ्यो अहिलेसम्म त गुरु। खै अब के हुन्छ त्यो त मलाई केही थाहा छैन, अहिलेसम्म त ठिक ठिकै छ।
सुन्नु न, केही दोष देखायो भन्दैमा आत्तिहाल्नु परेन।
अलिअलि
पछि जहिले दोष हुन्छ नि, जब देखिन्छ नि त्यतिखेर गएर यसो चेक गर्नुभयो भने हुन्छ। उहाँको जिज्ञासा के छन्?
मेरो जिज्ञासा चाहिँ गुरु अब त्यही दोषहरू के कस्तो छ, हामी दुईजनामा अहिलेसम्म त ठिक ठिकै जस्तो छ, खासै त्यस्तो विधि खासै राम्रो पनि छैन, त्यस्तो नराम्रो पनि छैन, बसोबासो त एकै ठाउँमा हो, खै चाहिँ एकै ठाउँमा छ होइन। अनि अरू चाहिँ के अरे उहाँले कमाएको पैसा पनि अब विदेशतिर पनि जानुभयो, यहाँ पनि आएर अब काम पनि गरिराख्नु भएको छ, कहिले उहाँको हातमा पैसा नै अडिँदैन, घरमा पनि पैसा हुँदैन, जम्मा हुँदैन, किन रहेछ के रहेछ भनेर त्यही सोध्नको लागि।
हुन्छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ है। हस्, धन्यवाद। कार्यक्रम ज्योतिष विज्ञान हो र यसमा हामीलाई अघि एकजना साथीले आफ्नो श्रीमानको बारेमा सोध्नुभएको छ। रुपैयाँ पैसा अनि विदेश यात्रा भइसकेपछि पनि त्यति जोग्य जस्तो छैन, दाम्पत्य जीवन ठिक ठिकै छ, यो ठिकै कुराकानी गर्नुभयो। अब हामी योबाट अगाडि कुराकानीलाई अगाडि बढाउँछौँ। तपाईँको श्रीमानको कुण्डलीले वा जन्ममितिका आधारमा हामीले यहाँ बनाएको जन्ममिति रहेको छ, त्यसले हामीलाई बताउँदै गरेको कुरा के रहेको छ भने माङ्गलिक दोष छ। त्यो भइकन त्यत्रो ठुलो के न हुन्छ, बिग्रिहाल्छ होइन, तर बिग्रिन सक्छ कि भन्ने सामान्य सामान्य सङ्केत मात्रै हो। यो कुराकानी रहेको छ भने पछि त्यसमा केही देखियो भने शिव पार्वतीको पूजा गर्नुहोला। शिव पार्वतीलाई अर्ध नारीश्वर, आदि नारी आदि ईश्वर भएको स्वरूप हुन्छ, आदि आदि भएको त्यहाँनिर तपाईँले मह चढाउन सक्नुहुन्छ अनि त्यही मन्त्र पढ्न सक्नुहुन्छ, अर्ध नारीश्वराय नमः। अनि त्यो मह उहाँलाई आफूले खाने, उहाँलाई खुवाउने, यसो भयो भने मोहिनी जस्तो एकअर्कामा आकर्षण भाव बनाउँछ भन्ने कुराकानी रहन्छ। यसमा अरू केही गरिरहनु परेन। त्यो मह अरूले खाँदा पनि हुन्छ, केही बिग्रिँदैन, मात्रै भगवानको प्रसाद भएका कारणले गर्दा सम्बन्धमा केही टकराव आयो भने खाने हो, अन्यथा यो मेन्सुरेसन भएको बेलामा त्यो महलाई नछुने हो, त्यति मात्रै कुरा हो। जुठो परेको बेलामा नछुने हो, त्यति मात्रै कुरा हो। सबैले सधैँ समय बिहान दिउँसो बेलुका यसैमा खानुपर्छ उसैमा खानुपर्छ भन्ने पनि छैन त्यसमा। यो सामान्य प्रक्रियाको कुराकानी हो। अर्को कुराकानी रहन्छ, तपाईँको श्रीमानको कुण्डलीमा उहाँको मामा सानीमा ठुलेमा भन्ने कोठामा गएर शुक्र स्वगृही बसेको छ, शनि उच्चको बसेको छ। यो दुईवटा कुराले गर्दा बसिकिन दोष गर्दैन हो। भला त्यहीँनिर गुरु पनि सूर्य पनि रहेका छन्, नीच सूर्य रहनु र गुरु रहनु केही दोष देखाए पनि, तर त्यहाँबाट आएको रुपैयाँ पैसाबाट प्रयोग गरेर केही व्यापार व्यवसायमा केही लगानी गर्नुभयो भने बढी मात्रामा बन्छ। तर त्यो मात्रै गर्नु चाहिँ राम्रो मान्दैन, फेरि अरू ठाउँबाट पनि मिसाउनुपर्छ, किनभने त्यहीँनिर दोष देखिएका कारणले गर्दा। बृहस्पतिको पूर्ण दृष्टि परेका ठाउँबाट सल्लाह लिनु राम्रो मान्छ। बृहस्पतिको दृष्टि 1 2 3 4 5 बुवासँग सल्लाह लिनुभयो भने उहाँका लागि बढी मात्रामा राम्रो हुँदो रहेछ। श्रीमानको बुवाको सल्लाह उहाँलाई नै, अनि सँगसँगै 6 7 काका बडीबाको सल्लाह पनि राम्रो मानिन्छ। यो अर्को कुराकानी हो। सन्तान सन्ततिसँग मिलेर सन्तान सन्ततिको पेवा पाते प्रयोग गरेर पनि, रुपैयाँ पैसा प्रयोग गरेर पनि व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ, किनभने बुध ग्रह स्वगृही सन्तान भन्ने कोठामा रहेका छन्। यो कुरा पनि राम्रो रहेको छ। पैतृक सम्पत्तिको मालिक ग्रह पनि त्यही बुध हो, बाणीमा पनि त्यही रहन्छ। यी कुराले अर्थले राम्रो लाग्दछन्। अब सँगसँगै अहिले चल्दै गरेको दशा कस्तो चल्दैछ यो कुरा पनि विचार गर्ने कोसिस गर्छौँ। त्यो दशामा के हुन्छ र के गर्नुपर्छ भन्ने कुरा पनि जोड्ने प्रयास गर्छौँ। सेबाट नाम आएको कुरा अघि पनि हामीले राखिसकेका थियौँ र यो चिनामा कस्तो अवस्था रहन्छ यो कुरा विचार गऱ्यौँ है त। 61 गयो। बुध महादशामा म अन्तर्दशा चल्दैछ, सूर्यको सुरु हुन आँटेछ। बुधमा शुक्र छ अहिले 6 महिनाको 24 गतेसम्म, त्योभन्दा पछाडि सूर्य सुरु हुन्छ, बुधमा सूर्य हुन्छ। यस्तो स्थितिमा के हुन्छ भनेर शास्त्रले कसरी बताउँछ त्यो कुराकानी जोड्छौँ। बुधमा शुक्र छ, पछि सूर्य सुरु हुन्छ। जस्तो गुरु देवाग्नि विप्रेषु दानम धर्म प्रियाम तप धनवस्त्रा विषु विभूषाप्तिम शुक्रे सौम्यदशान्तरे भनेर बताएछ। राम्रो कुराकानी गरेको छ। बुधको दशामा शुक्रको अन्तर्दशा छ भने गुरु, देवता, अग्नि, ब्राह्मणलाई दान, धर्मकर्ममा मन लाग्ने, तप, धन, लुगा, गहनाहरू प्राप्त हुने यसरी बताउँछ। यो कुरा रहेको छ भने यस्तै अवस्थामा पनि राम्रो भएन भने के गर्ने भनेर फेरि शास्त्रले बताउँछ। तद्दोष परिहारार्थम, त्यो दोष हटाउनका लागि दुर्गा देवी जपम चरेत, दुर्गा देवीको जप गर्नु अरे। जगदम्बा प्रसादेन, जगदम्बाको प्रसादले तथा शान्तिमवाप्नुयात, शान्ति मिल्छ अरे भनेर यसरी बताउँछ बृहत पाराशर होरा शास्त्रको 59 श्लोकको 59 अध्यायको 19 श्लोकले। सँगसँगै उहाँले शरीरमा के औँठीहरू, लकेटहरू लगाउनु भएको छ कि छैन त्यो कुरा याद गर्न सकिन्छ। सँगसँगै के फल छ, के गुण छ, के दोष छ, यो यसरी हेर्न सकिन्छ। ओहो, यो यो गुण रहेछ मेरो, यो यो दोष रहेछ, यसको व्यवस्थापन मैले गर्नुपर्ने हुन्छ भनेर सम्झिनु भयो भने राम्रो हुन्छ भने जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। सँगसँगै जन्मकालिक समयका आधारमा लग्न वृष राशि कुम्भ, वृष लग्न र कुम्भ राशि भएको मान्छेहरूले के लगाउँदा राम्रो हुन्छ त्यो हेर्ने प्रयास गऱ्यौँ हामीले। वृष लग्न कुम्भ राशि, वृष लग्न कुम्भ राशि, हिरा अनि नीलम, हिराको साटो हामीले जोडिरहेका छौँ ओपल अनि नीलम, यी दुईवटा चिज चाहिँ उहाँका लागि जीवनमै लगाउँदाखेरि एक किसिमको ऊर्जावान बनाउने, शक्ति प्रदान गर्ने किसिमका हुँदा रहेछन्। अब फेरि पनि जोड्यौँ अन्तिममा सारांशको रूपमा, उहाँले एक्लै रुपियाँ पैसा प्रयोग गर्नु त्यति राम्रो मानेन। मामासँग, सानीमासँग, छोराछोरीसँग लिएको पैसा मिसाउने अनि बुवासँग र काका बडीबासँग सल्लाह गर्ने, त्यसले गरेको काम, त्यो काम चाहिँ बढी भाग्य प्राधान्य हुन्छ, अन्यथा कता चुइन्छ कता चुइन्छ थाहै पाइँदैन। त्यो कुराकानी राखेको छ चिनाले, यति कुरा विचार गरिदिनु होला। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार।
नमस्कार।
रेडियो सेट कृपया बन्द गर्नुहोला। कसको बारेमा सोध्दै हुनुहुन्छ?
मेरो आफ्नै बारेमा गुरु।
अनि जन्ममिति
2054 साल
2054 अनि
6 महिना 8 गते
6 को महिना 8 गते, जन्म समय
बिहान 5:35।
5:35। कहाँको जन्म हो यो?
दोलखाको।
दोलखा। ठिक छ, हामी यहाँ राख्दै पनि छौँ। र 5:35 भन्नुभयो
हजुर, बिहानको।
बिहानको,
हजुर
35 बिहानको भनेपछि एएम।
हजुर, आउँदैछु दिदी।
जन्मिएको जिल्ला दोलखा भन्नुभयो।
हजुर
दोलखा हामी राख्ने प्रयास गऱ्यौँ। 2054 साल असोज महिना 8 गते बिहानको 5:35 दोलखा।
हजुर,
यो 8 गते उज्यालो भएको छैन,
छैन। हजुर हजुर,
थोरै ढिलो गर्दैछ। के राशि हेर्ने गर्नुभएको छ?
मिथुन हो कि जस्तो लाग्यो।
मिथुन राशि हेर्नुहुन्छ। 8 गते उज्यालो भएको छैन, मिथुन राशि। नामको सुरुको अक्षर
को होला?
कु।
हजुर,
हाम्रो सिस्टमले पनि ढिलाइ गर्दैछ। अब आयो जस्तो छ। हामीले के को हाही पुनर्वसु भन्ने आयो।
1 2 3।
8 गते यो भयो, नो भन्दा के भन्छ त्यो पनि चेक गर्ने प्रयास गऱ्यौँ ल।
हजुर
थोरै चिना बनाउनलाई यहाँ समय लिँदैछ हाम्रो सिस्टमले, होइन? बिहान अँध्यारोको हो, यो पनि कुराकानी रहेको छ। अनि
हजुर
कुशल यस्तो राखेको छ, कुशल यस्तो
हजुर, कुलबहादुर के छ गुरु?
कुलबहादुर। ल ठिक छ, हेर्ने प्रयास गऱ्यौँ हामीले। अनि कुनै व्रतहरू लिने, कुनै मन्त्रहरू पढ्ने यस्तो केही छ?
त्यसो केही पनि छैन गुरु।
बाह्य उपचार पद्धति वा बाह्य आर्जन गर्ने भन्ने कुरा हुन्छ। हुन त हामी संसारमा सबै नै बलै गर्ने हो, होइन?
हजुर
संसारमा कसले चाहिँ नराम्रो सोचेको होला र, होइन? आफ्ना लागि, आफन्तका लागि, आमा बुवाका लागि, तर किन किन भइरहेको हुँदैन।
हजुर,
अनि यतापट्टिको हाम्रो शास्त्रले चाहिँ अलिकति सहयोग लिनका लागि प्रकृतिसँग, भगवान्सँग केही न केही सहयोग त लिनै पर्छ भन्छ क्या।
ए
कु नाम आइसकेको छ तपाईँको, होइन?
हजुर,
कुनै नाम निकाल्यौँ हामीले, उज्यालो हुनुभन्दा ठिक अगाडि रहेछ, चिना पनि बनाइसक्यौँ। अनि सँगसँगै अंशका आधारमा 24 अंश बुध रहेछ, 25 अंश राहु रहेछ, होइन? राहु बाहिर विदेश जानका लागि प्रयास गर्नुभएको गरेको केही छ?
छैन गुरु अहिलेसम्म। के छ त्यो?
विदेश पहिलो पटक चाहिँ प्रयास बिग्रन्छ नै भन्छ, दोस्रो पटकदेखि प्रयास बन्छ पनि अरे। विद्या पनि बिग्रिएछ जस्तो छ।
हो गुरु।
विद्या भन्ने कोठामा गुरु बृहस्पति नीच भएर बसो स्थान दोष करो जीव भन्छ, विद्या बिग्रियो नै।
हजुर
अब शुक्र ठिक छ, शुक्रले स्त्री प्राधान्य काम, तरल पदार्थको काम हुन्छ नि, पर्फ्युम वा पानी, यो तरल पदार्थको काम तपाईँका लागि साँच्चै धेरै राम्रो भन्दैछ ल।
हजुर हजुर। ए हुन्छ।
यो एउटा कुरा रह्यो। त्यसको मालिक स्वामित्व ग्रहण गर्ने ग्रह त्यही पैतृक सम्पत्तिकै प्रयोग गर्दा राम्रो हुँदो रहेछ, वा श्रीमतीका दाजुभाइ दिदीबहिनी, श्रीमती होइन है फेरि, श्रीमतीका दाजुभाइ दिदीबहिनीसँगको पार्टनरसिपको काम तपाईँलाई बढी मात्रामा राम्रो बनाउँछ अरे होइन।
हजुर
त्यो कुरा छ। शिक्षा क्षेत्रमा लगानी चाहिँ गर्दै नगर्नु अरे, बृहस्पति निचा रहेका कारणले गर्दा होइन, त्यो पनि हो।
हजुर।
अरू त ठिकै ठिकै छ। अनि जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा यी कामहरू पनि राम्रा छन्। अहिले केमा संलग्न हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म बेकरीमा।
बेकरी आफ्नै स्वव्यवसाय हो,
हजुर। होइन, अरू केही हो गुरु।
ठिकै छ, त्यो त एउटा एज अ जागिरको रूपमा काम गरियो, त्यो पनि ठिकै छ।
हजुर।
जस्तो बेकरीमा हुनुहुन्छ भने जस्तो दुध डेरीहरूमा केही तपाईँले दिमाग लगाउँदा हुन्छ ल।
ए हुन्छ गुरु। अनि
दुध डेरीमा वा यहीसँग सम्बन्ध तपाईँले अहिले जुन काम गर्दै हुनुहुन्छ यसैमा पनि दिमाग लगाउँदा हुन्छ। तर यो काम जोड्दाखेरि उही श्रीमतीका दाजुभाइ दिदीबहिनी चाहिँ जोड्दैछ होइन।
हजुर।
तपाईँले के अनि भन्नुभएको थियो?
ए होइन गुरु, यो बिहेको लागि चाहिँ कतातिर होला कि कहिलेतिर टाइम यसो हेर्दा
म भनिहाल्छु। जस्तो 54मा जन्मिएको हुनुहुन्छ होइन, राशि कुण्डलीबाट केटाको विवाह गर्नका लागि सूर्यको अन्तर हेर्नुपर्छ। 4, 8, 12मा सूर्य गएको बेलामा बिहे नगर्नु भन्छ, जन्म महिनामा पनि नगर्नु भन्छ होइन।
ए
त्यसो भएपछि असोजमा, माघमा र जेठमा तपाईँले बिहे गर्नु भएन होइन।
ए
त्योभन्दा भिन्न महिनामा 17 वर्षदेखि 25 वर्षभित्रमा बिजोडी वर्षमा विवाह गरेको केटोका लागि सबभन्दा धेरै राम्रो हुन्छ भनेर मुहूर्त चिन्तामणि भन्ने एउटा विशेष पुस्तक रहेको छ पूर्वीय दर्शनको, ज्योतिषशास्त्रको, त्यही गर्नु राम्रो हुन्छ। प्लस फेरि दशाका आधारमा जस्तो अहिले तपाईँ 22 वर्ष मात्रै हुँदै हुनुहुन्छ होइन, 23औँ वा 25औँ वर्षको विवाह राम्रो भनौँ अघिको शास्त्रले, अर्को वर्ष वा तेस्रो वर्ष होइन, अर्को र अनि 2 वर्ष पछिको वर्ष।
हजुर हो। हजुर
अनि फेरि दशाले तपाईँका लागि कति कति सालको कुरा अलिक बढी राम्रो मान्छ भने दशा पनि हामी केन्द्रित रहने कोसिस गऱ्यौँ। जस्तो सूर्य गयो, चन्द्रमा गयो, केतु, गुरु, गुरुमा केतु 76 सालको 6 महिनामा सकिँदो रहेछ। ल ठिक छ, 79 सालको वैशाखमा
हजुर
76 साल एकछिन 76 77 हुन्छ नि, 77को वैशाखमा बढी राम्रो बतायो। त्यसो हुँदा तपाईँको बिजोडी वर्ष पनि हुने रहेछ होइन, बढी राम्रो बतायो, अहिलेको महिनाले पनि बतायो।
हजुर।
तर केटीको त थाहा छैन हामीलाई उहाँको साइज कस्तो छ के छ भन्ने कुरा।
अँ।
त्यसो हुँदाखेरि आफ्नो र उहाँको जुदाइवरी हेर्नुपर्ने हुन्छ। बेसिक कुरा त थाहा पाउनुभयो तपाईँले।
ए हजुर, यो कुन दिशातिर बिहे होला जस्तो छ गुरु?
यो कुराकानी हुन्छ, कस्तो प्रकृतिको हुन्छ त्यो पनि हुन्छ होइन।
हजुर। अँ।
जस्तो सामान्यतया तपाईँको श्रीमतीको स्वामित्व ग्रहण गर्ने ग्रह बृहस्पति गएर चाहिँ दक्षिण दिशा, थोरै दक्षिण, टाढा होइन नजिकमा दक्षिण दिशामा हुन्छ अरे, थोरै अन्तर्जात पनि हुन्छ कि भन्ने सङ्केत गर्दछ ल।
हजुर। ए हुन्छ गुरु।
हस् हस्, धन्यवाद।
हजुर गुरु, के लगाउँदा यसो?
ए लगाउने कुरामा चाहिँ कन्या लग्न रहेछ, मिथुन राशि रहेछ। तपाईँको कन्या लग्न र मिथुन राशिका मान्छेले के लगाउँदा हुन्छ त्यो कुरा पनि हामी जोड्ने प्रयास गर्छौँ। कन्या लग्न, मिथुन राशि, पन्ना हिरा, पन्ना र हिरा वा ओपल भन्ने हुन्छ होइन। यो दुईवटा चिज चाहिँ यो हरियो हुन्छ अनि ओपल सेतो खालको हुन्छ।
हजुर।
यो दुईटा चिज तपाईँलाई जीवनमा साह्रै धेरै राम्रो हुन्छ है त।
ए अनि भाग्य उदयहरू कहिलेतिरबाट हुनुहुन्छ?
अनि यो कुराकानी रहन्छ। जस्तो भाग्यको समय कहिले खुल्छ भन्ने कुराकानी हामी जोड्ने प्रयास गर्नका लागि भाग्यको मालिक शुक्र ग्रह हो। शुक्र ग्रह गएर धनको कोठामा बसेको छ अनि त्यसको दशा कहिले छ? शुक्रको दशा, महादशा वा अन्तर्दशाको बेलामा तपाईँको भाग्य चम्कन्छ भन्छ। अब यसका लागि तपाईँको सालका आधारमा, विक्रम सम्वतका आधारमा अहिले 75 गयो, 76को 9 महिना अब जुन आउँदैछ नि अहिले
हजुर हजुर।
76को 9 महिना अहिले पनि ठिक छ, अहिले 76को 6 महिनादेखि नै भाग्य चम्किने भन्ने चाहिँ देखाउँदै रहेछ।
77को। हजुर
79 सालको 2 महिनाभित्रमा भनेपछि यो समयमा विवाहको पनि कुराकानी गरेको छ, विवाहका दाजुभाइ दिदीबहिनीको पनि कुराकानी गरेको छ, त्यहाँबाट भाग्य चम्किने रहेछ तपाईँको।
हजुर। ए।
त्यो केही न केही सम्बन्ध बनाएको छ। अघि अलिकति कुरा आएको थियो ल।
ए हुन्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्।
अब यो कुरा रहेको छ तपाईँको र जन्मकालिक समयका आधारमा यी विभिन्न फलहरू हामी देखाउने प्रयास गऱ्यौँ तपाईँका लागि। अहिलेका लागि यो फलहरू विचार गरेर जन्मोत्सवमा यसो राम्रो होस् नराम्रो होस् भन्ने कुरा राख्न सक्नुहुन्छ, भगवान्लाई सम्झिन सक्नुहुन्छ। लगाउने कुरा अघि हामीले जोडिसकेका छौँ। सँगसँगै हामी सबैले बल गर्ने, अघि पनि हामीले कुरा गरेको त्यही नै हो, बल गर्ने सबैले बल नै गर्ने हो। तर किन किन कहिलेकाहीँ आफूले गरेका कामहरूमा होइन कति दुःख गरेर गरे जस्तो लाग्छ, तर आफ्ना नजिकका साझेदार साथीहरू, मित्रहरू वा प्रतिस्पर्धीहरूले त्यही काम अलिक त्यत्रो धेरै गरे जस्तो लाग्दैन, तर उसको राम्रो भइरहेको अवस्था हामी देख्न पाउँछौँ। त्यो भाग्य हो होइन। कसो कसो आफूले काम गरेको काम क्षेत्र राम्रो भयो भने सहज रूपमा अगाडि बढ्दै जान्छ। अनि क्षेत्र राम्रो पर्दिएन, ज्योतिषशास्त्रले भन्छ क्षेत्र राम्रो पर्दिएन भने बल गर्दा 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 पनि अगाडि बढ्न गाह्रो हुन्छ, कठिन हुन्छ, यस्तो स्थिति हुन्छ। यस्तो स्थितिमा नै हो हामीलाई चाहिने बाह्य उपचार पद्धति वा बाह्य शक्ति वा मन्त्र वा पूजा वा पाठ। अन्यथा आफूले काम गरेको ठाउँमा राम्रो भयो भने होइन यतातिर खासै त्यत्रो महत्त्व पनि हुँदैन, सोधिँदैन पनि, त्यस्तो हुन्छ। त्यस अर्थमा यहाँ केही न केही लुकाएको छ। यसमा दुई चारवटा अर्थ हुन्छ। एउटा मानसिक सन्तुलन व्यवस्थापन गर्नका लागि पनि ग्रह शान्ति जस्तै मन शान्ति, मन उत्साह, मन उमङ्ग भन्ने कुराकानी राख्दछ, सँगसँगै जोड्छ। मानसिक रूपमा पनि हामीलाई तन्दुरुस्त मनदुरुस्त बनाउन सक्छ ज्योतिषशास्त्रका मन्त्र पूजा पाठले भने यी लगाउने कुराहरूले जाँगर जगाउने काम गर्छ। हामीले जुन क्षेत्रमा हामी काम गर्छौँ त्यसमा जाँगर जगाउने काम गर्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। हामीले किर्तिपुरको नगाउँ दो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट हामीले अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। सँगसँगै लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। त्यही फेसबुक पेजबाट तपाईँले इन्टरनल म्यासेज, इनबक्स म्यासेज पठाउन सक्नुहुन्छ जोडी खोज्नका लागि। र यी विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाको बारेमा अधिक जानकारी लिनका लागि तपाईँले बाआमा घरको लागि जानकारी लिन उज्जवल फाउन्डेसन नाम गरेको फेसबुक पेजको अपडेट हेर्न सक्नुहुन्छ भने सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको सामाजिक संस्थाको अपडेट हेर्नका लागि तपाईँले ब्राइट स्टार सोसाइटी नामको फेसबुक पेज हेर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने हाम्रो युट्युबमा तुलसी गुरु नाममा युट्युब च्यानल रहेको छ, त्यहाँ गएर हेर्नुभयो भने हाम्रा नेपालका विभिन्न 19वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकाले हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण गर्नुहुन्छ। तपाईँले हेर्न बुझ्न सक्नुहुन्छ। र बुझिसकेपछि ए गएर भेट्नु पर्यो अथवा चिना हेराउनु पर्यो वा वास्तु हेराउनु पर्यो भन्ने लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। कृपया हामीलाई सुरुमा तपाईँले आफ्नो नाम लेखेर पठाइदिनु भयो भने हाम्रो समय र तपाईँको समयको व्यवस्थापन गर्नका लागि तपाईँलाई त्यहीँनिर एसएमएस आउँछ, त्यहाँबाट हामी तपाईँसँग जोडिन सक्छौँ। सुरुमा भाइबरमा, वाट्सएपमा वा मोबाइलमा एसएमएस गरिदिनु भयो भने तपाईँसँग के छ जिज्ञासा वा के छ काम, हामीसँग जोडिनुपर्ने, सामाजिक संस्थासँग जोडिनुपर्ने हो कि के हो, हामी क्याटेगोराइज गरेर तपाईँसँग कुराकानीमा जोडिन्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् कामना गर्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।